यस्तो खोल्दै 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 लगो।
यो ज्वालामुखी विस्फोटन भएर, ज्वालामुखी विस्फोटन भएर भएको होइन नि त यो रातो माटो।
हो त नि, रातो माटो ट्याक्कै। अनि त्यो यो चाहिँ अलिक सेलाउन बाँकी छ क्या यो।
हाम्रो वैज्ञानिक हो नि त दाइ भन्दा फेरि।
अलिक सेलाउन बाँकी छ यो। आइज।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
भयो होइन, भ्लग बनाउँदै छ कि छैन हौ?
बनाउँदैछु त म दाइ, दुधोलीसम्म पुग्ने हाम्रो भ्लग आउँदैछ त, प्रतीक्षा गर्नु होला। चाँडै नै हाम्रो यो दुधोलीसम्मको यात्रालाई चाहिँ तपाईँहरूमा चाहिँ ल्याउने प्रस्तुत छ हाम्रो, जारी छ। के गर्दा यहाँ होइन नि, अगाडि अगाडि हो, सेकेन्ड भएको होइन त। यो चाहिँ रामपुर बजार है, कत्रो पहाड फुटाएर गरेको जस्तो होइन, ठुलो पहाडलाई त्यो त है। ल सन्जय घर चाहिँ यहाँदेखि अलिक तलतिर हो, कता यहीँदेखि जान्छ?
त्यहाँ तेरो घर बस्नु न, दुधले कति टाढा लाग्छ यहाँदेखि? 1.5 घन्टा मात्र लाग्छ। यहाँदेखि 1.5 घन्टा त हो होइन? ओइ, यहाँदेखि कति लाग्छ?
यहाँदेखि खोइ मलाई थाहा छैन, सोल्टाहरूले 2 घन्टा 1.5 घन्टा लाग्छ अरे।
2 घन्टा लाग्छ।
1.5 घन्टा।
बिस्तारो जानुपर्छ नि, कहाँ गएर राति सुत्ने त हो, खाने सुत्ने हो।
कस्तो छ बाटो यहाँ? ल मूत्र विसर्जन। ए के गरेर दाइ रोक्नु खोज्छ, रोक्नु खोज्नु भएर नि। सुको मोचै सुको, मोचा बाहिर बाँधेर सुकेको थिएँ, भिजिरहेको थिएँ, मोचै सुको भनेको हावाले। अन the वेमै छौँ होइन। हाम्रो यात्रा कहाँसम्म हुनेछ तपाईँलाई देखाउनेछु। यात्रा अहिले जारी छ।
रातो माटो रहेछ है यहाँ चाहिँ। र हामी चाहिँ अहिले ठ्याक्कै दुधौली आइपुगिसकेको छौँ होइन। लगभग विराटनगरदेखिको 6 घन्टा। एकदम यहाँको रातो माटो रहेछ एकदम धेरै। दुधौलीमा ब्याकग्राउन्डमा दुधौली ठ्याक्कै त्यो तलदेखि चाहिँ राम्रो देख्ने रहेछ नि त होइन। तलदेखि चाहिँ दामी देख्ने रहेछ नि दुधौली लेखेको होइन, तलदेखि चाहिँ।
यहाँबाट त मान्छे त कहाँ देख्ने?
क्यामराम्यान दाइ पोज पनि सिकाउँदै
एउटा बोनस हानिदिनु न हौ।
तपाईँहरूमा हान्नुपर्छ ल त।
दामी भ्यू रहेछ। गुड मर्निङ सबैजनालाई अनि welcome back. Sushil is back again. धेरै पछि हामी आयो है त यो सोसियल मिडियाको युट्युब प्लेटफर्ममा। र अहिले चाहिँ हामी यो हिजो पनि बेलुका आउँदाखेरि विराटनगरदेखिको यात्रा थियो लप डाँडा दुधौलीको। यहाँ चाहिँ राम्रो एकदमै डाँडामा दुधौली भनेर एउटा नेमबाट चाहिँ राखिएको एकदमै शान्त ठाउँ अनि ठ्याक्कै भ्यूहरू हेर्ने, तराईको फाँटहरू जस्तै यता धानहरू पनि सब देख्न सक्ने त्यो डाँडाबाट चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क त्यही लप डाँडा भन्दो रहेछ दुधौलीको, त्यहीँसम्म चाहिँ यात्रा रहेको छ। अगाडि साथीहरू गइसकेका छन्, म चाहिँ बिस्तारै भिडियो बनाउँदै हजुरहरूलाई प्रस्तुत गर्न आफ्टर लङ टाइम युट्युबमा फेरि जोइन हुन मन लाग्यो है, तपाईँहरूलाई देखाउन मन लाग्यो। त्यस कारण चाहिँ अहिले म त्यहाँसम्म हामी पुगेर के कस्तो छ फेरि तपाईँहरूलाई हिजोको भिडियो र यो अहिलेको यो भिडियो कोल्याप्समा आउनेछ, कृपया हेरेर पुरै साथ दिनुहुन्छ भन्ने आशा छ है। ल तपाईँहरूलाई फेरि पनि स्वागत साथै धन्यवाद दिन चाहन्छु हाम्रो भिडियोलाई पक्कै पनि पुरै हेर्नुहुन्छ भनेर है त। बिहानी पख झुल्किन्छ घाम देउराली पाखीमा। एकदम मर्निङ वाकमा चाहिँ यो खालके हल्का पहाडी भेग चुरे क्षेत्र नै पर्छ होला यो ठाउँ चाहिँ, दुधौलीको लप डाँडा। एकदम फ्रेस माइन्ड, शारीरिक त कसरत त छँदैछ होइन, थकित हिजोको त्यो ज्यानलाई फेरि खुलाउनको लागि चाहिँ एकदम आवश्यक नै पर्छ यसरी मर्निङ वाक। ठ्याक्कै हिल साइडै पर्छ रहेछ यो चुरे क्षेत्र भएको कारणले होला। ल हजुरहरूलाई अब नजिक नजिक आइसकेको छ जुन लप डाँडा भन्ने ठाउँ चाहिँ हजुरहरूलाई देखाउने निम्ति चाहिँ यसरी आएको छु। यो साइड चाहिँ पर्छ त्यो दुधौली लेखेको ठ्याक्कै डाँडामा एकदमै बाटोबाट हिजो आउँदाखेरि चाहिँ अग्लो स्थानमा भएर होला त्यो दुधौली लेखेर स्वागत हामीलाई नै गरे जस्तो लागेको थियो। Peace and love, Lord Gautam बुद्धको स्ट्याचु। यो चाहिँ भर्खर भर्खरै पूर्ण निर्माण भन्दा नि निर्माण कार्य चाहिँ भइरहेको जस्तो छ, देख्न सक्छु। ल लगभग हामी यो भ्यू टावर जस्तो छ यहाँ आइपुगिसकेको छौँ। एकदम यहाँको विशेष चाहिँ मलाई रातो माटो चाहिँ झन् बब्बाल लाग्यो, ठ्याक्क चुरे क्षेत्रहरू नेपाल एकदम भौगोलिक रूपमा नेपाल विविधतायुक्त छ। हेर्दा चुरे हामी हिजो आएको तराईबाट चुरे क्षेत्र अलिकति माथि पहाडी भेग, त्यसपछि हिमाल, वा तराई कति फाटहरू भन्ने एउटा गीत छ नि, त्यसको उदाहरण चाहिँ नेपाल। त्यत्तिकै Nepal is most beautiful country भन्दैन नि। यो माया म यो रातो माटोले झन् मलाई एकदम आकर्षण गर्यो क्या। यो रातो माटोले चाहिँ झन् बब्बाल मलाई चाहिँ यो ठाउँ चाहिँ दामी लाग्यो ठ्याक्कै डाँडामा होइन हो। र यसो भने हिजोको त्यो थकित शरीरलाई पनि फेरि यो हाइकिङ भनौँ न, थोरै समय भए पनि हाइकिङ। आज विशेष चाहिँ हामी यहाँ दुधौली आउनुको कारण चाहिँ हाम्रो फुटबल टुर्नामेन्ट रहेको छ। हजुरहरूले पक्कै पनि गोल नेपालमा गएर कोसी ए सरी बागमती होइन, बागमती भर्सेस
खोला पनि नजिकै रहेछ, खोला नुहाउन जानुपर्छ होला हौ। ऊ त्यहाँबाट छ नि, ऊ तालिम ऊ त्यहाँ खोला त त्यहीँ पो रहेछ त।
अँ ए भनिदेऊ न मिलन।
है
बेलबारी डाँगीहाट भर्सेस बागमती प्रदेश प्रहरी टिमको रहेको छ। तपाईँहरूले पछि यो भिडियो त पछि नै पोस्ट हुन्छ, तपाईँहरूले चाहिँ हेर्नुहुन्छ होला मेरो भिडियोबाट पनि भन्ने आश छ होइन। र अहिले चाहिँ हामी फोटो सेसनको लागि आइसकेको छौँ।
खोला पनि नजिकै रहेछ नि, तालिम मैदानबाट खोला पनि नजिकै रहेछ त।
सबैभन्दा छिटो पोस्ट गर्ने चाहिँ दाइ नै हो त।
सुरुमा चाहिँ होइन।
म फोटो चाहिँ खिच्छु कि, तर म चाहिँ ग्यालेरीमा मात्रै हो क्या कैद।
अच्छा मारेको छ सञ्जयले नि यो लुक्सले।
कहाँ मार्नु हो?
ए शिवको मन्दिर मूर्ति एउटा स्ट्याचु रहेछ, यस्तो छ डाँडा चाहिँ। तपाईँहरू पनि एकचोटि सिन्धुली आउँदै हुन्छ नि यो डाँडामा यो पल चाहिँ यस्तै हाम्रो पलहरू हुन्छ नि मोमेन्ट, तपाईँहरूले पनि यहाँ आएर चाहिँ थोरै समय इन्जोय गरेर जान सक्नुहुनेछ भन्दै यो भिडियो हेर्नुहुनेहरूले चाहिँ है तपाईँहरूलाई चाहिँ welcome पुरै यही भिडियोबाट। ल हामी अब त्यो यहाँ चाहिँ हिजो फोटो पनि भएको थियो हाम्रो, फोटो पनि अनि फोटो सेसन भएको थियो। अब त्यहाँ पनि भइसकेको थियो। अब त्यहाँ अलिकति हामी त्यो बौद्ध बुद्धको स्ट्याचु र पर शिवको त्यो जुन ठुलो अनुहारको पनि त्यो छ स्ट्याचु, त्यहाँ जाँदैछौँ है त। चित्त शुद्ध होस् मेरो Lord Buddha, Buddha was born in Nepal. हाम्रो धीरज सरले चाहिँ एकदमै अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ बुद्ध चाहिँ नेपालमै जन्मेको भनेर एकदम उहाँको त्यो हुन्छ नि निस्वार्थ भावना भनौँ न लागि पर्नुभएको छ। उहाँको त्यो उदाहरणीय कामलाई चाहिँ सेल्युट मेरो भिडियोबाट। र यो चाहिँ शिवको ट्याक्कै टाउको, आमामाम कत्रो ठुलो रहेछ फेरि यो तल बाटोदेखि पनि यो दामी देख्छ यो। अनि यता दुधौली, बाफ्रे बाफ, welcome गरे जस्तो लाग्छ क्या त्यो योले होइन। अनि यता यो शालीको स्ट्याचुहरू, आमाम झन् यो भित्रीबाट रहेछ त अब हातहरू चाहिँ, बाफ्रे बाफ। त्यो दुधौलीले झन् एकदमै welcome गरे जस्तो लाग्छ। तपाईँहरू यो माथिल्लोबाट चतरा हुँदै हाइवे हुन्छ नि, चतराको पुलबाट हुँदै हाइवे तपाईँहरू काठमाडौँ जाँदै हुन्छ नि, दुधौली लेखेकोले चाहिँ तपाईँहरूलाई पक्कै पनि welcome गरे जस्तो लाग्छ। ठ्याक्कै त्यो यो बाटो ठ्याक्कै यो डाँडामा दुधौली, वा welcome to Dudhauli भन्ने जस्तै लाग्छ है। ल अलिकति ओह्रालो चाहिँ थाक अलिक थाक।
मलाई सुविधा भयो।
शिवलिङ्गी शिवको भक्त हाम्रो सञ्जय। बाफ बाफ,
ठ्याक्क चाकमा ठ्याक्क यो ठिक्क खोलाले यस्तो खोल्दै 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 लग्यो, खोला चाहिँ तल तल खसी गयो,
यो ज्वालामुखी विस्फोटन भएर, ज्वालामुखी विस्फोटन भएर भएको होइन त यो
हो त अनि
अनि
रातो माटो।
रातो माटो ट्याक्कै।
निस्केको क्या दाइ।
अनि त्यो यो चाहिँ अलिक सेलाउन बाँकी छ क्या यो।
हाम्रो वैज्ञानिक हो नि त दाइ भन्दा फेरि।
अलिक सेलाउन बाँकी छ यो। आइज।
दाइ खुस्किने थाहा भइसक्यो।
ल अब हामी हाम्रो हाइकिङ लगभग सकिसकेको छ हाम्रो यो दुधौलीको ठ्याक्कै।
इटा भट्टामा गएर।